क्लास 10 को कम्पलसरी म्याथ सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ क्वेसन है। यहाँ के दिएको छ भने 6 को एमा in an arithmetic series the first term is 4, the last term is 40 and the sum of all the term is 1100. Find the number of terms. पहिलो चाहिँ 4 छ, लास्ट चाहिँ 40 छ र यिनीहरूको चाहिँ टोटलको चाहिँ जोड्दाखेरि चाहिँ टर्म्सहरू जोड्दाखेरि 1100 आउँछ भने कतिवटा टर्महरू छन् हामीले चाहिँ पत्ता लगाउनु पर्नेछ है। यसको चाहिँ समाधान गरिहालौँ। Here फर्स्ट टर्म ए भनेको 4 छ है, अनि लास्ट टर्म एल भनेको 40 छ, अनि sum of terms SN भनेको 1100 छ, अनि नम्बर अफ टर्म्स यो हामीलाई सोधेको छ। यो एन नै हामीलाई के गरेको त सोधेको, त्यसकारण युजिङ फर्मुला we have, हामीसँग फर्मुला छ, के छ त भन्दा एसएन भनेको n by 2 A plus L, A plus L. अब एसएन भनेर चाहिँ यो दिएको छ नि, यो त्यसलाई राखौँ, अर गरौँ। एन भनेको हामीलाई थाहा छैन, एन बाई 2 त्यही पत्ता लगाउने हो। ए भनेको हाम्रो दिएको छ 4 प्लस एल भनेको पनि दिएको छ 40। अर यसलाई एकचोटि यहाँनिर चाहिँ डिभाइड गरेर ल्याए पनि हुन्छ, नभए ए मल्टिप्लाई is equal के गरौँ भने n by 2 times 44 हुन्छ, यसलाई काट्नु मिल्यो 22 भयो है। अर 22 एन अथवा एन भनेको 1100 बाई 22 अर एन भनेको कति हुने भयो 22 पन्जे 110 होइन, 22 पन्जे 110 भनेपछि 50। There are 50 terms भनेर लेख्ने। How many terms भनेर भनेको छ, त्यस कारण there are 50 terms. Question number बीमा के छ भने यहाँ छ the first term of an arithmetic progression is -7, first term चाहिँ -7 छ and the last term is 85 है, लास्ट टर्म कति छ 85 छ। If the sum of all the term is 1248, how many terms are there भनेर भनेको छ। अब यसको पनि समाधान गरिहालौँ। Here first term ए भनेको -7 छ, लास्ट टर्म एल भनेको 85 है, अनि सम अफ टर्म्स एसएन भन्छ 1248 छ, 1248 छ। नम्बर अफ टर्म्स एन भनेर हामीलाई सोधिएको छ है। अब युजिङ फर्मुला है, युजिङ फर्मुला एसएन भनेको n by 2 A plus L, A plus L. SN भनेको यो राख्ने 1248 is equal an भनेको सोधेको एल, त्यो n by 2, ए भनेको -7 अनि आएर plus 85 or 1248 n by 2 टाइम्स यसमा यो घटाइदियो है, 15मा 7 गए 8, 78, 78 है। 2ले यसलाई काटिहालौँ, 39। त्यसपछि आर 1248 भनेको 39 एन, आर एन भनेको 1248 बाई 39 भनेपछि 1248 divided by 39, 32 भयो है। आर एन भनेको 32। अब हामी लेख्न पऱ्यो नि, therefore there are 32 terms भनेर लेख्ने है यसरी। क्वेसन नम्बर सी हो यो। The sum of all the term of an AP having 20 terms भनेको छ यहाँ है। टर्महरू दिएको छ 20 terms is 2200. If the first term is 20, what is the last term भनेको छ है। यसको लागि कसरी समाधान गरौँ त भन्दा here सजिलै छ भने यहाँ के भनेको छ भने ह्याभिङ 20 टर्म्स भनेको छ कि यहाँनिर है। 20वटा टर्म्स छ, सम चाहिँ यति छ, फर्स्ट टर्म चाहिँ 20 छ। मैले पहिला फर्स्ट टर्मकै लेखेँ ल। फर्स्ट टर्म ए भनेको 20, अनि आएर number of terms दिएको छ, एन बराबर 20 नै दिएको छ ल। सम अफ टर्म्स एसएन भनेको कति छ, यति छ। अनि हामीलाई सोधेको छ लास्ट टर्म है, एलएसटी लास्ट टर्म एल भनेको सोधेको छ। यसलाई हामी फर्मुला प्रयोग गर्छौँ है। We have SN भनेको n by 2 a plus के हो त एल हो भने एसएन को ठाउँमा हामीले कति राख्न पायौँ त 2200 राख्ने, एन भनेको पनि आइसकेको छ 20 बाई 2 गर्ने, ए भनेको पनि हामीसँग छँदैछ 20 प्लस एल भनेको त सोधेको भइहाल्यो, ए भनेको पनि 20 छ है। आर यो यतातिर ल्याएर हामीले एकैचोटि मल्टिप्लाई गर्दै पनि हुन्छ। ए यो त यहाँ काटे भएको अरे, यो 10 भयो ल। 2200 is equal to यसले यसलाई चाहिँ मल्टिप्लाई गरेको 20 200 plus 10 L or 2200 minus 200 10 L or 10 L भनेको यसो फेरि त्यही लेखेको छु। आर एल भनेको यसबाट यो घटाउँदा कति भयो 2000 बाई 10, आर एल भनेको 200 भयो। Therefore last term L भनेको कति रहेछ त 200 रहेछ। यही एन्सर भयो। क्वेसन नम्बर 6 को डी है। The sum of all the terms of an AP having 30 term is 750. If the last term is 105, what is its first term? है, यसको फर्स्ट टर्म चाहिँ कति हो भनेर दिएको छ। सम अफ यहाँ के भन्छ भने sum of all the term of an AP having 30 टर्मको जम्मा 700 छ 50 छ है। यसको सल्युसन गरौँ। के गल्ती क्वेसन हो यो? What is the first term? हेरौँ त्यही भनेर ठिक छ। अब here के छ त भन्दाखेरि यहाँनिर ह्याभिङ 30 टर्म भनेको छ है।
अनि यहाँनिर चाहिँ लास्ट टर्म 105 भनेको छ, सम अफ भनेको छ। अब यहाँनिरबाट लेखौँ नम्बर अफ टर्म्स एन भनेको 30 दिएको छ है, एन भनेको दिएको छ 30 यहाँनिर। अनि सम अफ टर्म्स एसएन भनेको दिएको छ 2200। फर्स्ट टर्म कति छ? 20 दिएको छ है, फर्स्ट टर्म is 20। ओहो गल्ती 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 गल्ती। Sum of the term is 750 छ यहाँ त, यो माथि लगाइदिन्छु क्वेसन। अनि 30 टर्मको अनि के दिएको छ भने लास्ट टर्म दिएको छ है, त्यो त लास्ट टर्म एल भनेर दिएको छ कति भनेपछि 750। फर्स्ट टर्म ए त सोधेको कुरा हो कि यो गल्ती भएछ अलिकति, ल ठिकै छ। फर्स्ट टर्म अनि using formula we know that SN भनेको हामीसँग के छ त भन्दा n by 2 a plus L छ। एसएन को ठाउँमा कति राख्ने? 750। और एन भनेको नम्बर अफ टर्म 30 छ, 30 बाई 2। अनि ए त सोधेकै कुरा भइहाल्यो, प्लस एल भनेको कति छ भनेपछि लास्ट टर्म एल हो। यहाँ पनि मिस्टेक भयो त, एल भनेको 105 भयो, 105 भयो लास्ट टर्म एल भनेको 105 और 750, यसले यसलाई काट्दा कति हुने भयो? 15 हुने भयो। 15 a plus 15 into 105 1500 15 5 75। अनि और अब यसलाई यताले यसलाई उता लगाइदिनु भयो, अथवा यसलाई यता यो माइनस 1575 बराबर 15 ए। यो त माइनसमा आउने भयो त, 750 माइनस 1575 825 minus 825 15 a or a is equal to भागा 15 or a is equal to minus 55 आयो है। Therefore first term a is equal to कति भयो त? माइनस 55। यही एन्सर भयो। यसरी क्वेसन नम्बर 6 को